जय मसीह दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा फेरि पनि हुन्छ डाक्टर पास्टर हर्क खड्काज्यू र तपाईँहरूले निरन्तर उहाँहरूको भिडियो हाम्रो च्यानलमा हेरिरहनु भएको छ र तपाईँहरूले आशिष पाइरहनु भएको छ र तपाईँहरूले विभिन्न फिडब्याक पनि दिनुभएको छ। हामी त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र आज फेरि पनि हामी एउटा विशेष सन्दर्भमा यहाँ भेला भएका छौँ र त्यो सन्दर्भ के हो भन्दाखेरि उहाँको केही साथीहरू जो क्यालिफोर्नियामा हुनुहुन्थ्यो, अमेरिकामा, उहाँहरू अहिले चाहिँ यो आगोको चपेटामा पर्नु भएको छ, वाइल्ड फायर। त्यहाँ नै तपाईँको चाहिँ संसारको सबैभन्दा ठुलो मुभी इन्डस्ट्री हलिउड छ र क्यालिफोर्निया एकदमै राम्रो क्लाइमेट हुनुको साथसाथै पनि त्यहाँ किन त वाइल्ड फायर भयो, त्यसको आत्मिक कारण के हो र उहाँको साथीहरूले के भनेर उहाँलाई रिपोर्ट गर्नुभयो, त्यसबारेमा हामी केही तपाईँहरूको अगाडि राख्न चाहन्छौँ। तसर्थ हामीहरूलाई हजुरहरूले हेरेर सुनेर र साथ दिनुहोला। हजुरलाई स्वागत छ।
जय मसीह, नमस्कार। थोमस सरलाई, चर्च टिभीलाई म धन्यवाद दिन चाहन्छु। यो मेरो विचार आज संसारमा घटिरहेको, विशेष गरी अमेरिकाको क्यालिफोर्नियामा घटिराखेको घटनालाई लिएर मेरो दुई शब्द, मेरो विचारहरू र साथीभाइहरूको फिडब्याकको कुरा राख्नलाई यो अवसर दिनुभएको लागि सम्पूर्ण चर्च टिभी परिवार, थोमस बोगटी सरलाई धन्यवाद दिन चाहन्छु।
तपाईँलाई किन लाग्छ अथवा तपाईँका साथीहरूले के भने, किन चाहिँ अमेरिकाको यो क्यालिफोर्नियामा डोनाल्ड ट्रम्पले जितेको केही महिना पछाडि किन यस्तो प्रकारले विषम परिस्थितिमा चाहिँ यो आग लागि भयो, जङ्गलहरू घरहरू जलेको छ होइन, त्यसपछि चर्चहरू पनि जलेर गइरहेको छ, किन त्यो भएको जस्तो लाग्छ? तपाईँको साथीहरूले के भने तपाईँले सोद्धाखेरि?
सर्वप्रथम त अब साथीहरूकोमा जानभन्दा अगाडि म तपाईँलाई मेरो त्यो ठाउँसँग जोडिएको कुरा पनि बताउन चाहन्छु। तपाईँलाई थाहा थियो तर पनि म भन्न चाहन्छु। म चाहिँ क्यालिफोर्नियाको एलमन्टेमा मास्टर्स इन थियोलोजी, यहाँ चाहिँ स्नातकोत्तर के भन्छ होइन, चाहिँ मास्टर्स डिग्री गर्नलाई थियोलोजीमा गएको थिएँ 2006मा। 2008मा फर्केर आएँ। अनि त्यसपछि अहिलेसम्म म यात्रा गर्दाखेरि मेरो एक्जिट पोइन्ट चाहिँ लस एन्जलस को एयरपोर्टबाट गर्ने गर्छु। साथीभाइलाई भेटघाट गर्दै जाँदा म 2 वर्षको डिग्री त्यहाँ पढ्न गएको कारणले गर्दाखेरि त्यसमा दुई तिनवटा एकदमै प्रख्यात सेमिनारीहरू छन्, जो चाहिँ आज विश्वमा पनि मानिसहरूले जानिराखेको सेमिनारी छ। विलियम क्यारी युनिभर्सिटी छ अनि फुलर सेमिनारी छ, जो चाहिँ धेरै प्रख्यात चाहिँ मण्डलीका अगुवाहरू चाहिँ पढ्ने अध्ययन गर्ने ठाउँ छ। अर्को छ इन्टरनेसनल थियोलोजिकल सेमिनारी। म त्यसको नेपालको अलुमनाई, त्यस सँगसँगै म रिजनल नेपालको डिरेक्टर पनि हो इन्टरनेसनल थियोलोजिकल सेमिनारीको। अनि त्यसको कारणले गर्दाखेरि म त्यो वरिपरि मण्डली, साथीभाइ, त्यहाँका अमेरिकन साथीभाइसँग, सेमिनारीसँग अनि युनिभर्सिटीसँग, त्यो ठाउँसँग म एकदमै चिरपरिचित भएको कारणले गर्दाखेरि जुन दुःखद घटना भएको छ, भइराखेको छ अझै पनि, त्यसमा म एकदमै दुखी छु। अनि तर कतिजना साथीहरू, दुईजना डेभिड सिम्कोभिच भन्ने एकजना साथी अल्टेडेनामा हुनुहुन्छ, प्यासेडेनाको त्यो एरियामा मासतिर आगो लागेको छ। अनि उहाँको घर, उहाँको सेवकाई चाहिँ कस्तो भने गरिब दुखी असहाय नानीहरूलाई सेवा गर्ने उहाँको हृदय र सेवकाई। अनि श्रीमती नर्स हुनुहुन्छ अनि श्रीमान चाहिँ प्रोफेसनल हुनुहुन्छ। उहाँ प्रोफेसनल खेलाडी, प्रोफेसनल राइटर अनि सेवामा लामो समय गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। हामी धेरैजना व्यक्तिहरू जो छौँ त्यहाँबाट पढेर नेपालमा आएका, हामीलाई धेरैजनालाई उहाँले चिन्नुहुन्छ अनि हामीहरूले चिन्छौँ। अनि भर्खरै उहाँहरू र अर्को साथी पनि हुनुहुन्छ, भनिहालौँ अर्को साथीको बारेमा, रवि महाराजा हुनुहुन्छ जो चाहिँ इन्डियन मूलको हुनुहुन्छ। उहाँको नजिकै त्यहाँ पनि घर छ अनि धेरैजना लिडरहरूले, अगुवाहरूले उहाँलाई चिन्नुहुन्छ। उहाँले भर्खरै हिजो मात्र सोसियल मिडियामा पोस्ट गर्नुभयो, हामीलाई त एउटा होटलमा कोचेर राखिएको छ, सबै कुरा चाहिँ लथाङ्गे, साथीभाइहरूसँग यसरी सम्पर्क चाहिँ गर्न पाएनौँ, तर हामी अहिले सेफ छौँ भनेर भन्नुभयो, जहाँ म पुगेको छु। अनि डन सिमकोविच र सिन्डी सिमकोविच जसको घर अरूतिर सबै आगोले ध्वस्त भएको छ, अनि त्यसो उहाँको घर सुरक्षित भएको छ। एउटा अचम्मको कुरा चाहिँ विश्वासीहरूको यो एउटा गवाही अचम्मको भएको छ र यही गवाहीहरू चाहिँ निरन्तर रूपमा साथीहरूबाट म सुनिरहेको छु।
जस्तो तपाईँले गवाही भन्नुभयो होइन, तपाईँको साथीहरूले गवाही दिएको भन्नुभएको छ, कसरी कुन रूपमा उहाँहरूले के भनेर गवाही दिए होइन, कसरी उहाँहरूले आफूलाई प्रस्तुत गरे, कुन प्लेटफर्महरू उहाँले प्रयोग गर्नुभयो त्यो बताउन सक्नुहुन्छ?
उहाँले सामाजिक सोसियल मिडिया फेसबुकबाटै उहाँले लेखिरहनु भएको छ, लेख्नु भएको छ, हामीले प्रार्थना गर्दैछौँ है तपाईँहरूलाई, तपाईँको सुरक्षाको लागि, हामीलाई न्युज थाहा छ, हामी दुखी छौँ भनेर प्रार्थना पठाउँदा उहाँले सामाजिक सोसियल मिडियाबाट, मेसेन्जरबाट हामीहरूलाई, मलाई खबर पठाइरहनु भएको छ। योभन्दा अब यो चाहिँ उहाँहरू परमेश्वरले सुरक्षा गर्नुभएको कुरा छ। तर अब प्रश्न अझै संसारभरि एउटा चाहिँ अचम्मको प्रश्न चाहिँ के भइरहेछ भने त्यो यत्रो आगो अहिले म 2006 देखि गएर वरिपरिका सानातिना आगोहरू त अनि क्यालिफोर्निया भूकम्प पनि जान्छ, आगो लागिरहन्छ, यी कुराहरू त सानातिना घटनाहरू देखेको हो। तर यो जस्तो घटना संसारलाई चकित बनाउने यो अचम्मको घटना चाहिँ किन भयो भनेर एकपल्ट एउटा प्रश्न चाहिँ मेरो विचारमा धेरैको जिज्ञासाको प्रश्न चाहिँ उत्तर चाहिँ सायद जानुपर्छ होला, मानिसहरूले के भन्दैछन् भन्ने कुरा, तपाईँको विचार के होला भन्ने चाहिँ यो जानुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो उहाँले एउटा प्रश्न सोध्नु भएको थियो होइन, यदि त अब उहाँले तपाईँले भनेकै व्यक्ति यदि तपाईँको साथी हो भने हामीले सामाजिक सञ्जालमा देखिरहेको थियौँ, परमेश्वरले मेरो घर चाहिँ जोगाउनु भयो तर मेरा छिमेकीको घर किन जोगाउनु भएन भनेर उहाँले प्रश्न सोध्नु भएको छ, परमेश्वरलाई उहाँले प्रश्न सोध्नु भएको छ होइन। एउटा कुरा त्यो भयो। अब अर्को कुरा चाहिँ आत्मिकी रूपमा यो किन घट्यो त होइन, यो के शारीरिक कारण पो थियो कि यसमा, भौतिकी कारण पो थियो कि यसमा, के भन्छन् उनीहरूको अनुसार चाहिँ यो के कारणले गर्दाखेरि घटेर चाहिँ यो आगो लागेको चाहिँ के रहेछ कारण?
तपाईँलाई धन्यवाद छ। यही प्रश्न चाहिँ एकदमै अहिले एकदमै तातो तातो प्रश्न, संसारभरि तातो तातो प्रश्न, विश्वासीहरूको लागि एउटा इन्टरप्रिटेसन छ, अर्को चाहिँ साधारण जनमानसले जसरी हेर्नु भएको छ त्यसको इन्टरप्रिटेसन अर्कै छ। अनि विभिन्न क्षेत्रमा, सरकारी निकायमा, विभिन्न क्षेत्रमा र मानिसहरूले यसको विश्लेषण चाहिँ सुन्दाखेरि उहाँहरूले भन्नुहुन्छ, किन भन्दाखेरि त्यो ठाउँमा कतिपल्ट चाहिँ मानवीय त्रुटि र कमजोरीहरू भए। म जब जाँदाखेरि चाहिँ 2006 तिरदेखि जाँदा यति हरियाली, राम्रो पानी परिरहने ठाउँ थियो। तर पछिल्ला समयहरूमा म ट्राभल गर्दै जाँदाखेरि साथीहरूले भन्ने गर्थे कि एकदमै सुक्खा क्यालिफोर्निया हुन थाल्यो। त्यो सुक्खा भएको कारणले गर्दाखेरि, त्यो सुक्खा कारणले गर्दाखेरि आगो लागिराखेको छ। अनि यो फेरि यस्तो तरिकाले त्यो सबै त्यस्तो राम्रो सहर चाहिँ नष्ट भयो। तपाईँले सोध्नुभएको प्रश्नमा कतिजना मान्छेहरूले विभिन्न तरिकाले पनि त्यहाँ राखिराखेका छन्। यो चाहिँ एउटा घर कसरी बाँच्यो होइन, कतिजनाले चाहिँ विभिन्न तरिकाले अर्को समूह समुदायसँग, अर्कोसँग, धर्मसँग विभिन्न तरिकाले जोडेर पनि भनिराखेका छन् होइन। अब जोगिँदाखेरि त ईश्वरलाई नै धन्यवाद, यस्तो अवस्थामा जोगिनको लागि त ईश्वरको हातै हुन्थ्यो होला। तर अब नजोगिनेहरूको लागि तपाईँले प्रश्न गर्नुभयो, नजोगिनेहरूको लागि त प्रभुले के दण्ड दिएको त भन्ने प्रश्न पनि आयो। तर बिचको बाटो के छ भने, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अफलाइनमा पेन्टिकोस्टल समूहलाई मैले फोन गरेर सोधेँ, यो त परमेश्वरको आगो क्यालिफोर्निया, मैले पनि सुन्दै थिएँ, त्यहाँ पुरै अगमबाणी प्लेनभित्रै भइरहेको थियो है। तर यो नितान्त मानवीय कमजोरीको कारणले गर्दा त्यो चाहिँ परमेश्वरले दिनुभएको दण्ड होइन, नितान्त त्यो मानवीय कमजोरीले गर्दा यो सबै चाहिँ भएको छ। कति ठाउँमा पानीको अपुग पनि देखिएको थियो, इमर्जेन्सीमा चलाउने त्यो पानीको अपुगहरू देखियो, थुप्रो कारणहरू छन्। तर अब यद्यपि यो भन्दा भन्दै पनि हलिउड क्षेत्र जो आज संसारभरि जनमानसलाई सबैलाई थाहा भएको ठाउँ छ, त्यो चाहिँ वास्तवमा मानिसहरूले, धेरै मानिसहरूले पचाएको ठाउँ होइन। परमेश्वरको सृष्टिको विरुद्धमा उभिएको त्यो ठाउँ हो। मानिसले मानिससँग विवाह गर्ने, छोरी मान्छेले छोरी मान्छे, यी विभिन्न कुराहरू त्यहाँ चाहिँ चलिराखेको ठाउँ भएको कारणले गर्दा पनि परमेश्वरले त्यो ठाउँलाई पुरै नै नष्ट गरिदिनु भयो भन्ने कुरा पनि धेरै मानिसहरूले चाहिँ उहाँहरूको यस आगो, यो कष्ट जुन आगोले जलाइएको छ, यस त्यो पनि विचारहरू आएको प्रशस्तै सुनिएको छ।
एकदमै दुःख लाग्यो अहिले जुन घटना अहिले क्यालिफोर्नियामा घट्यो होइन। केही महिना अगाडि फेरि त्यहाँ एकदमै आँधी बेरी पनि गएको थियो अमेरिकामा होइन। यसरी एकाएक अहिले अमेरिका चाहिँ आक्रमणमा परिरहेको छ, प्रकृतिको आक्रमणमा। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो चाहिँ मानिसहरूको आफ्नै कारणले भएको हो भन्दै हुनुहुन्थ्यो। तपाईँको अनुसार चाहिँ यो मानव निर्मित एउटा दण्ड हो भन्ने कुरा पनि आयो निष्कर्षमा। मान्छेले आफूले आफूलाई दण्ड दिने काम गरिरहेका छन्, किनभने उनीहरूले चाहिँ दीर्घकालीन विकास चाहेनन् होइन, प्रकृतिलाई राम्रोसँग सदुपयोग गरिएको पाइएन भन्ने विभिन्न व्यक्तिहरूको निष्कर्ष पनि छ। सस्टेनेबल डेभलपमेन्टको कुरा आउँछ, रिसोर्सेसहरू चाहिँ आफ्नो भावी पुस्ताको लागि राख्ने गरिकन चाहिँ कुनै पनि असर नहुने गरिकन हामीले सदुपयोग गर्नुपर्छ भन्ने एउटा निष्कर्ष अब संयुक्त राष्ट्र सङ्घले निकालेको छ। तर पनि त्यसलाई उछिनेर अहिले चाहिँ विभिन्न जनताहरू, विभिन्न देशका मानिसहरू चाहिँ लापरवाही तरिकाले अगाडि बढेका कारणले गर्दाखेरि अहिले मानिसहरूले आफैले आफैमाथि ठुलो दण्ड ल्याउने काम गरिरहेका छन् भन्ने एउटा निष्कर्ष हजुरले ल्याउनु भयो। अब तपाईँले बताइदिनुहोस् कि यो जुन फायर अहिले घटिरहेको छ, यसबाट तपाईँले के पाठ सिक्नुभयो, क्रिस्चियनले के पाठ सिक्न सक्छन्, गैर इसाईले के पाठ सिक्न सक्छन् र तपाईँका साथीहरू जो क्यालिफोर्नियामा छन् उनीहरूले के के कारण बताउँछन्?
तपाईँले साँच्चै नै एकदमै मनै छुने प्रश्न सोध्नुभयो क्या। यो चाहिँ वास्तवमा भन्यो भने तपाईँको हामीले खालि आगोको लागि मात्रै कुरा गऱ्यौँ क्या। हामीले चाहिँ अर्को इस्ट कोस्ट उँभो माथितिर, त्यो त साउथमा भयो होइन, माथितिर तपाईँको हिउँको मात्रा अचाक्ली पर्यो नि होइन, त्यसले पनि मानिस त्यहाँ पनि धेरैजनाहरू दुखित भए। त्यो पनि त्यसको लागि हामीले दुइटै क्षेत्रको लागि, पुरै अमेरिकाको लागि प्रार्थना गर्नुपर्छ। भर्खरै चुनाव भएको छ, चुनाव भइसकेर अब राष्ट्रपति ट्रम्प चाहिँ अब अफिसियल अब त्यो ग्रान्ड सेरेमनी हुँदैछ। अब यसले गर्दाखेरि उहाँको सुरु सुरुका यी परिस्थितिले चुनौती निकै थपिराखेको छ होइन। अनि अब हेर्दाखेरि चाहिँ इभान्जेलिकल चर्चहरूले एकदमै सहायता सपोर्ट गरिराखेको व्यक्ति छ। अब हामीले यो सन्दर्भमा मैले तपाईँलाई प्रश्न सोद्धाखेरि चाहिँ मलाई ठ्याक्कै नेपालको पनि सम्झना आयो। हाम्रो देशमा जसरी चाहिँ चुरे दोहन गरिराखिएको छ, हामीलाई चाहिँ रुख बिरुवाप्रतिको माया मोह घटेर गइराखेको, हरियाली जति छ त्यसमा हामीहरू कतिपल्ट रमाइराखेको, अनि त्यो हामीलाई अझै प्रशस्त छ। एउटा समय हामी यसरी नै पढेर आएका हौँ, हरियो वन नेपालको धन भनेर त्यो लेखेर पढेर आएका हौँ। तर हाम्रो डाँडाकाँडा जब हेर्दै हुनुहुन्छ, हामीले हेर्दैछौँ भने हामी बिस्तारै बिस्तारै यो परिस्थितिमा जाँदैछौँ। त्यो कारणले गर्दाखेरि हामीले यसप्रति पनि हामीले ध्यान दिनुपर्ने, यो चाहिँ साधारण रूपले सबै हामी नेपाली दाजुभाइहरूको लागि यो सन्देश हो। हामीले हरियाली भएको कारणले गर्दाखेरि हामीले पानी पाउँछौँ, हरियाली भएको कारणले गर्दाखेरि जमिनमा पानी उम्रिने कुराहरू छ, होइन? स्रोत र साधनका खोला नालाहरू, हिमालका कुराहरू, यी विभिन्न कुराहरू चाहिँ हाम्रो सबैको जिम्मेवारी पर्छ। यो विश्वासमा हुने नहुने, इसाई गैर इसाई जोसुकै हामीले नाम लिए पनि यो सबैको जिम्मेवारीको कुरा हो। हामीले जति हामीले यसरी मात्रै चाहेका छौँ, हामीलाई चाहिँ प्राकृतिक स्रोत र साधनमा हामी धेरै धनी छौँ, तर तपाईँ र मलाई हामीलाई थाहा छैन कि डाँडा काँडामा चाहिँ पानी सिद्धिएर अहिले चाहिँ मानिसहरू बसाइँ सरेर हिँड्नुपर्ने अवस्था एउटा मुख्य कारण छ। घन्टौँ घन्टौँ पानी चाहिँ खोलामा बोक्नुपर्ने विभिन्न कारणहरू के ते थियो भन्दाखेरि एउटा समय चाहिँ रुख बिरुवाले जताततै हुँदा पानी जताततै पाइन्थ्यो, अनि त्यसको कारणले उब्जनी हुन्थ्यो, खेतीपाती गर्न सक्थे सबै। किन त यो प्रभाव परिरहेछ? ग्लोबल वार्मिङ भनेर आज संसारले जसरी चाहिँ मानिसहरूलाई सम्झाइराखेको छ, बुझाइराखेको छ, हामी यतातिर ध्यान दिनुपर्छ। र क्लाइमेट, हाम्रो वातावरण, पृथ्वी, यो क्लाइमेट, यो सबैलाई हामीले के गर्नु, रुख बिरुवा सम्पूर्ण कुराहरूमा हामी के गर्नु पर्यो, जोगाउनु पर्यो, जोगाउनु पर्छ भन्ने कुरा चाहिँ यो यसको लागि ध्यान, हाम्रो मन, हाम्रो काम यतातिर एकदमै जानुपर्छ। जसरी खेतीपाती गरिन्थ्यो त्यो हरियाली कति प्रभाव पर्थ्यो मानिसहरूको लागि, खाना लाउन, चराचुरुङ्गी, क्लाइमेटको लागि, वातावरण। हामीलाई अलिक गर्मी भएर थाम्न नसक्ने हुन्छ, हावा चलेन भने कस्तो चाहिँ तातो हावा अक्सिजन हामीले कतिवटा पाइराखेका हुँदैनन्। यी सबै कुरा हामीले जसरी प्रभाव पर्दैछ, हामीले त्यति मात्र होइन, हाम्रो खानेपानी, हाम्रो किचनमा कस्तो कस्तो कुरा छ, अर्ग्यानिकदेखि जसरी आउनुपर्ने थियो त्यसरी के प्रकारले हामीले चाहिँ यी सबै कुरा चाहिँ कम कम भइराखेको छ। हामीले सबैजना, हामीले मानिसहरूमा यस्तो तरिकाको दिमाग आइराखेको छ कि सबै खराब डुप्लिकेट खानेकुरादेखि लिएर सागसब्जी बिरुवा अनेक कुरा तरिकाले चाहिँ हाम्रो जीवन चाहिँ लथालिङ्ग भइरहेछ। परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई हामीले संरक्षण गर्नुपर्छ। अब यो सँगसँगै यो जेनरल सबैको लागि भयो, तर विश्वासीहरूलाई हाम्रो अर्को सन्देश चाहिँ के हो भन्दाखेरि वास्तवमा त्यहाँ चाहिँ तपाईँलाई थाहा छ, न्युजमा CNN, BBC अनि अरू मिडियाबाट तपाईँको कतारले चलाउने अर्को
अल जजिरा।
अल जजिरा छ, उनीहरूले यति रिपोर्टिङ गरिरहेछन् कि तपाईँका ती हलिउडमा का प्रख्यात व्यक्तिहरूको म्यान्सन कत्रा कत्रा थिए होला, सबै के गर्यो, धनी पनि भनेन गरिब पनि भनेन। आगोले के भन्दो रहेछ, धनी पनि भन्दो रहेछ, गरिब पनि भन्दो रहेछ। यस कारणले सबै त्यहाँ सखाप भएको छ। यो चाहिँ तपाईँले अघि ल्याउनु भएको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरले सृष्टि गरेको कुरालाई यहाँबाट पाठ सिक्नुपर्ने हामीले अवहेलना गऱ्यौँ भने गर्नु नहुने रहेछ। हामीले यसप्रति ध्यान दिनुपर्ने रहेछ, नभए हामीले पनि यस्तो विपत्ति के गर्छौँ भोग्न। किन चाहिँ नेपालमा जहिले पनि वर्षेनी हामीले चाहिँ यो बाढी पहिरो भोग्नु परेको छ? हामीले वर्षेनी बाटोमा लगानी गरेका हुन्छौँ, हाम्रो करबाट तिरेको पैसाहरू सर बाटोमा कतितर्फ कति त्यो बाटोको लागि मात्रै तपाईँ र मैले कति क्षेत्रबाट पैसा तिरेको हुन्छ। तपाईँले रोड ट्याक्स गाडीबाट होइन, त्यसपछि वडाले अन्य कुराबाट उठाएको हुन्छ, नगरपालिकाले अर्को तरिकाले उठाएको हुन्छ, त्यसपछि सङ्घले अर्को तरिकाले उठाउँछ, प्रदेशले अर्को तरिकाले उठाइरहेछ। हरेक क्षेत्रबाट हामीले तिरिरहेछौँ, तर अन्तिममा के हुन्छ, वर्षेनी हाम्रो पैसा खोलामा गयो। बाटो बनाउँछौँ, त्यही अलकत्र लाउँछौँ, फेरि के अरूतिर हामीले लगाउन सकेका छैनौँ। अनि यसलाई जोगाउनको लागि चाहिँ हाम्रो विकासे नीतिलाई हेर्ने दृष्टिकोण पनि हामीले बदल्नु पर्नेछ। किन भन्दाखेरि पहाड डाँडाकाँडा खोतलेर चाहिँ एक्सकाभेटरले खोतलेर गयो, मान्छेहरू चाहिँ भिरमा परेर अन्याय गरेका छन्, होइन? हामीले सोसलिजम पढ्नुपर्छ, होइन? विकास त आयो, बाटो त आयो, तर के गर्यो, त्यो सँगसँगै खराब कुरा पनि भित्र आयो। हाम्रो खेतीको भन्दा पनि ऊ इन्डियाको चामल घरभित्र छिर्यो त्यहाँ, होइन? अनि हाम्रो सामान चाहिँ अर्ग्यानिक सामान चाहिँ कहाँ पुग्यो? बोर्डर पारी पुग्यो, होइन? त्यसको मतलब चाहिँ एक्सपोर्ट इम्पोर्ट हुनुहुन्न भन्ने त होइन, तर पनि तपाईँ र मेरो जीवनको लागि अर्ग्यानिक कुरा हामीसँग जुन चिज छ, विकासले विनाश पनि के गरेको छ, ल्याइराखेको छ।
हजुर, अघि तपाईँले भन्नुभयो कि विकास यस्तो प्रकारले आयो कि विनाश ल्याउने प्रकारले आयो। भन्न खोजेको विकास हुँदाखेरि विनाश नल्याउने किसिमले गर्नुपर्ने, तर मान्छेले विकास गर्दै गर्दाखेरि चाहिँ विनाश ल्याउने किसिमले गरिरहेको छ भनिरहनु भएको छ। जुन कुरा चाहिँ सस्टेनेबल डेभलपमेन्टले गर्दैन, दीर्घकालीन विकासको जुन सिद्धान्त छ त्यसले चाहिँ यो कुरालाई नकार्छ, तर पनि यो सस्टेनेबल डेभलपमेन्ट, दीर्घकालीन विकास उन्मुख समाज, देश अहिले नेपाल देश पनि बन्न सकेको छैन र यसले हामीलाई दुःखित तुल्याएको छ। मैले यहाँबाट हेरिरहेको छु जनता कति जिद्दी, होइन? अहिले मैले यहीँबाट नक्कु खोला हेरिरहेको छु, होइन? नक्कु खोलाको पारिपट्टि एउटा संरचना थिएन, अहिले जबरजस्ती नक्कु खोलालाई फेरि च्यापेर त संरचना बनाइएको छ। त्यहाँ हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, होइन? र मान्छेले सकेसम्म प्रकृतिले पनि चुनौती दिन प्रयास गरिरहेको छ, जुन चाहिँ असम्भव छ। प्रकृतिलाई चुनौती कहिले पनि दिन सकिँदैन भन्ने कुरा चाहिँ अमेरिकाको त्यो जङ्गली जुन आगो छ त्यसले तपाईँ र मलाई सिकाउँछ। अघि तपाईँले के प्राकृतिक कारणहरू हुनसक्छ पनि भन्नुभएको थियो जङ्गली आगो लाग्नुको। तपाईँको अनुसन्धान अनुसार अथवा तपाईँका साथीहरूले तपाईँलाई चाहिँ रिपोर्ट दिए अनुसार चाहिँ यो अन्तिम प्रश्न हजुरलाई, यसको प्राकृतिक कारण के रहेछ त, किन आगो लाग्यो त्यहाँ?
यसको तपाईँलाई धन्यवाद छ। प्राकृतिक कारण अझै विषय धेरै कुरा चाहिँ वास्तवमा मानिसले जानुन् भन्ने हो विचार हो। अनि त्यस सँगसँगै त्यो विषयमा मानिसहरूका धेरै टिका टिप्पणीमा अलमल्ल नहुन् भन्ने पनि हाम्रो विश्वासी जनहरूलाई मेरो आग्रह हो, होइन? अनि त्यो ठाउँमा मैले प्राकृतिक कारणमा चाहिँ देखाइएको कुरा चाहिँ डाँडाकाँडा त्यो चाहिँ जो हरियाली हुनुपर्थ्यो त्यो सुक्यो, जसरी पानी परिरहन्थ्यो, होइन, पानी पर्न छोडेर त्यसपछि बोट बिरुवाहरू चाहिँ सुक्खा हुन थाले। अनि सुक्खा हुन भएको कारणले गर्दाखेरि सजिलै चाहिँ झिल्का उड्यो। अर्को चाहिँ त्यसमा पनि अर्को कारण चाहिँ कस्तो भन्दा पनि समुद्रबाट त्यो हावा जुन आयो नि, हाइफन त्यो टाइफन आयो नि, त्यो हावाको हुन्डरीको त्यो गति छ नि, गति तपाईँले त्यो आगो यति छिटो फैलायो है त्यो हावा हुन्डरी गर्दा। अनि त्यो कारणले गर्दाखेरि त्यो सुक्खा ठाउँमा सजिलै जान थाल्यो। कति ठाउँमा हामीले त्यो अलिक ठुल्ठुलो डाँडाकाँडामा हरियाली पनि देख्यौँ, होइन? तर अब ती यी विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको आगो चाहिँ त्यो तरिकाले त्यो रफ्तारमा त्यस्तो छिटो प्रकारले विनाश हुने तरिकाले अगाडि बढ्यो। अनि त्यहाँ चाहिँ अर्को कारण चाहिँ के पनि समाचारले देखाइरहेको थियो भने तपाईँ अघि पनि मैले भने त्यो हरेक सहरमा अहिले हाम्रोमा नि पुरानो सहर पुरानो कुराहरू अहिले मर्मत गर्दै देखिरहेको छु मैले। त्यो ठाउँ ठाउँमा बाटोको छेउछाउमा जो चाहिँ पानी खुलाएर आगो लागेको बेलामा त्यहाँ चाहिँ पाइप लगाएर सिधै चाहिँ आगो निभाउनको लागि त्यो राखेको हुन्छ मेन पाइप क्या। अनि त्यो अहिले मर्मत गरेको देखिरहेको छु मैले। त्यो त्यहाँ चाहिँ पानी कम भएको। अनि अर्को कुरा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यति शक्तिशाली राष्ट्र, तपाईँको यति आर्थिक रूपले सम्पन्न राष्ट्र, यति स्रोत र साधनले सम्पन्न राष्ट्र, तपाईँले यदि त्यहाँ चाहिँ कुनै गल्ती गर्नुभयो भने तपाईँको गाडीले चाहिँ लाइन क्रस गर्यो अथवा त्यो केही बिगाऱ्यो भने एकैछिनमा तपाईँको 4-5 वटा गाडी त्यहाँ आइपुगिसकेको हुन्छ त्यसलाई समात्न। एकपल्ट चाहिँ तपाईँले किचनमा चाहिँ खाना पकाउँदै गर्दा चाहिँ त्यो साइरन जान्छ क्या, धुवाँ जाने त्यो गर्दाखेरि त्यो चाहिँ गएर नोटिस उहाँ भयो भने एकैछिन चाहिँ फायर फाइटर पानी सबै कुरा 3-4वटा पुलिस सबै आइपुगिसक्छ। यस्तो देशमा यस्तो ठाउँमा, सबै कुराले सम्पन्न भएको ठाउँमा उहाँहरूले जब चाहिएको बेलामा त्यो पानी ट्याप गर्ने ठाउँमा पानी कम भएको है। अनि यस्तो कुरा चाहिँ मानिसको नियन्त्रणभन्दा, क्षमताभन्दा बाहिर जान सक्ने रहेछ। त्यस कारणले विपत्ति भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदो रहेछ। विपत्तिले कसैलाई चाहिँ मेरो तेरो भन्दो रहन्छ, विपत्तिले धनी गरिब पनि भन्दो रहन्छ, विपत्तिले सानो ठुलो पनि भन्दो रहन्छ, विपत्तिले यो धर्मको ऊ धर्मको पनि भन्दो रहन्छ। र यसको लागि चाहिँ सबैको लागि चाहिँ यी सम्पूर्ण कुराहरू हामीहरूले गर्नुपर्ने कुराहरू। वास्तवमा हाम्रो देशमा पनि घर घरमा रुख रोप, होइन, हरेक व्यक्तिले चाहिँ कतिवटा रुख रोप्नुपर्छ अरे अक्सिजनको लागि, मानिसहरूको लागि, त्यो सबै आँकडा छ। तपाईँले अघि संयुक्त राष्ट्रसङ्घको सस्टेनेबल गोलको कुरा पनि गर्नुभयो, त्यो विकासतिर अगाडि बढाउनको लागि मानिसहरूले चाहिँ अहिले हेर्नु सारा झिना मसिना कुराहरूमा मान्छे सबै राज्यको सबै शक्ति सामर्थ्य एकतिर ध्यानतिर लगाएर गएका छन् अनि कराउन थाल्छन्, किन विकास भएन, किन विकास भएनतिर लागेका छन्। त्यही कारणले गर्दाखेरि हामीले बेलैमा यो सजग भएर यसबाट शिक्षा लिएर, पाठ लिएर, झन् साह्रो त क्रिस्चियनहरू, क्रिस्चियन समुदायले त हामीले त झन् साह्रो समग्र समुदाय मानिसको लागि, समुदायको लागि हामीले त त्यो हितको लागि काम गर्नुपर्ने हुन्छ, संरक्षणको हितको काम गर्नुपर्ने हुन्छ। चाहिँ समाजमा शान्तिसँग जिउनको लागि मानिसहरू बाटो बिराएकाहरूलाई राम्रो बाटोमा डोराउने कुरा छ, होइन, विभिन्न ती कुराहरू छ, होइन। खान नपाएका गरिब दुखीहरूलाई पनि हामीले सरसहयोग गरेर उनीहरूको लागि चाहिँ बाटो देखाउने, शिक्षा र दीक्षा दिएर अनि उनीहरूलाई सिप सिकाएर राम्रो बाटोमा डोराउने कामहरू सबैलाई अगाडि बढाएर समाज, व्यक्ति, समाज, राष्ट्र सबै निर्माण गर्नको लागि हामी एकजुट भएर लाग्नुपर्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो देशलाई यस्ता कुराहरूबाट जोगाउन सक्छौँ, बचाउन सक्छौँ। अनि रुख हामीले रोप्नुपर्ने कुरादेखि लिएर संरक्षण गर्ने कुरादेखि लिएर कटानीबाट कम गर्ने कुरादेखि यी कुराहरू सबै कुरा चाहिँ हरेक जनताहरू लाग्नुपर्छ र त्यतातिर कसैले चाहिँ यसरी काट्दैछ, अब व्यक्तिगत आफ्नो सम्पत्ति कुरा फरक होला, तर पनि त्यो पनि त चाहिन्छ। र वन जङ्गलका कुराहरू, गाईबस्तुदेखि खाने हामीलाई पानीदेखि लिएर सबै पानी पौवा यी विभिन्न कुराको लागि सबै कुरा चाहिने कुराहरू, होइन, सबै कुराको लागि हामीले जति पनि चिजहरू छ हामीले जोगाउनु पर्ने, संरक्षण गर्नुपर्ने, यसमा क्रिस्चियन समुदायको ठुलो ठुलो हात रहन्छ। किनकि क्रिस्चियन मण्डलीहरूमा धेरै समूह समुदायहरू हुन्छन्, उहाँहरूले सही कुरा यो शिक्षा अगाडि दिएर सिकाएर परमेश्वरको वचनले उहाँले सृष्टि गर्नुभएको कुरालाई संरक्षण जोगाउने कुरा हाम्रो दायित्व हुन्छ भनेर शिक्षा दिएर हामी अगाडि बढाउने यस्ता कुराहरूबाट हामी जोगिन्छौँ। तर अन्तमा ती प्रिय मित्रहरूको लागि, साथीहरूको लागि चाहिँ हामी सबैले प्रार्थना गरौँ है, त्यो राष्ट्रको लागि, त्यहाँ हाम्रा साथीभाइ मित्रहरू सबैजनाको लागि पनि प्रार्थना गरौँ।
हस्, एकदम धन्यवाद छ हजुरको यो बहुमूल्य समयको लागि। दर्शकवृन्द, आजको हामी यो छलफलको अन्ततिर आइसकेका छौँ। तपाईँलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि तपाईँहरूले हामीलाई चाहिँ फिडब्याकहरू दिन नभुल्नुहोला र यदि केही प्रश्नहरू छ भने तपाईँहरूले त्यो प्रश्न पठाउनुहोला र हामी त्यो प्रश्न पास्टर डाक्टर हर्क खड्काज्यूलाई चाहिँ राख्नेछौँ र फेरि उहाँले त्यो प्रश्नको उत्तरहरू तपाईँहरूको माझ लिएर आउनुहुनेछ। हजुरको समय र संवादको लागि धन्यवाद।
म धेरै धन्यवाद दिन चाहन्छु चर्च टिभी र चर्च टिभी परिवार, थोमस सरलाई सबै धन्यवाद दिन चाहन्छु। जय मसीह, नमस्कार।